सुलभ फार्मेसी खोल्नुको उद्देश्य के थियो त भन्दाखेरि सर्वसाधारणले साँच्चीकै रियल प्राइसमा चाहिँ उसले चाहिँ औषधि खरिद गर्न पाओस् भन्ने खालकोले चाहिँ महानगरले म्यानुफ्याक्चरबाट पाएको रेटमा चाहिँ उसले चाहिँ औषधि खरिद गर्न सकुन् भनेर चाहिँ हिजो साझाको कन्सेप्ट थियो भने अहिले महानगरको कन्सेप्टमा यो चाहिँ सुलभ औषधालय चाहिँ खोल्न खोजिया हो।
पछिल्लो चलनमा बालेन जतिको क्रेज अरूको छैन, किनकि बालेन रवि लामिछाने केही हिसाबले अघि आउन खोजे पनि उसको क्रेज, किनकि उसले उसको आफ्नै उस नराम्रो कामहरूले गर्दा या प्रमाण उसको आफ्नै गल्तीहरूले गर्दा ऊ पछि नराम्रो भइसकेका छन् भने अहिले बालेन शाह चाहिँ एकदम राम्रो छ उसको काम पनि।
बालेन शाहले चाहिँ गरिराख्नु भएको कामहरू चाहिँ एकदमै मन परेको छ। पार्टीगत होइन, उहाँले पार्टीभन्दा माथि उठ्नु भएको छ, उहाँ आफै पनि स्वतन्त्र रूपमा लड्नुभयो।
बिरामीहरूलाई मार नपरोस् भनेर सुलभ रूपमा फार्मेसी खोल्ने वा औषधिहरू उपलब्ध गराउने भन्ने त्यो चाहिँ धेरै राम्रो कुरा हो, किनकि तारिफ पनि गर्नुपर्छ, उहाँले गरेको कामहरू धेरै राम्रो छन्। कतिपय अवस्थामा नराम्रो भए भने तापनि तैपनि समग्र रूपमा हेर्दा उनले गरेका सबै निर्णय राम्रो देखेको छ काठमाडौँ महानगरको लागि। र महानगरीय जनता होस्, यहाँ यो त एउटा कर्मथल हो, नेपालभरिकै जनताहरूको कर्मथल भएको कारणले यहाँ धेरै मान्छेहरू काम गर्ने सिलसिलामा बिरामी पर्ने हुन्छ, आर्थिक अवस्था कमजोर छ, तिनीहरूको लागि जुन महानगरले गरेको यो कदम छ त्यो चाहिँ धेरै राम्रो पनि हो। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम जुन एउटा महानगरले गरिरहेको छ, यो त सरकारले पनि लागू गर्नुपर्ने चिज हो र जसलाई चाहिँ महानगरले एकदम सरकारले भन्दा अगाडि नै सोचेर एक स्टेप अगाडि बढेको छ। त्यसैले यसमा चाहिँ सरकारले पनि ध्यान जाओस्, यसमा सरकारले झन् सपोर्ट गरोस् भन्ने चाहिँ मेरो चाहना हो। यसमा हाम्रो मेडिकल माफियाले जुन हाम्रो औषधिहरूमा जुन हामीले हस्पिटलले लिएको, हस्पिटलले लेखिदिएको, डक्टरले लेखिदिएको औषधि हस्पिटलकै फार्मेसीमा नपाउने र उनीहरूले चाहिँ बाहिर गएर किन लाउनु पर्ने बाध्यता हुन्छ र त्यसले गर्दा बाहिरी फार्मेसीहरूले बढी चर्को मूल्य लिने, मनलाग्दो मूल्य लिने, त्यही माथि अब हाम्रो मेडिकल सिस्टम त्यति बलियो नभएको हुनाले झन् आम बिरामीहरू मार परिरहेको हुन्छ, त्यसलाई चाहिँ कम गर्छ र यसले गर्दा एउटा जागरुकता के पनि लिएर आउँछ भने अब चाहिँ महानगरकै फार्मेसीमा किन्नुपर्छ र डक्टर हस्पिटलभित्रको फार्मेसीमा नपाइए पनि महानगरको फार्मेसीमा चाहिँ अनिवार्य रूपमा पाइन्छ भन्ने चाहिँ ज्ञान हुन्छ। यो चाहिँ जनतालाई पैसाको बचत हो, आर्थिक रूपमा सहज हुन्छ, धेरै धेरै चिजको फाइदा चाहिँ यसबाट त आम जनतालाई धेरै मार पर्नुबाट बच्छ। त्यही माथि आर्थिक मूल्य वृद्धि भइरहेको बेला यस्तो महानगरले लिएको यो कदम त धेरै राम्रो हो। जति पनि हाम्रो देशका अहिले राजनीतिज्ञ हुनुहुन्छ उनीहरूले चाहिँ के गरेर आउनु भएको छ भने उहाँहरूको नीति नै पुरानो नीति, उहाँले सोच्नुहुने चिज हरेक चिज पुरानो, उहाँले सोच्नुहुन्छ आजभन्दा 50 वर्ष पुरानो कुरालाई पनि दोहोऱ्याइ दोहोऱ्याइ त्यही ल्याउनुहुन्छ, किनकि आज त एडभान्स शिक्षाको कमी पनि लाग्छ कतिपय नेताहरूमा। कतिपय नेताहरू शिक्षित छन्, उहाँले अघि बढिरहेछन्, सोचिरहेछन्। कतिपय नेताहरू अशिक्षित छन्, उनीहरूलाई अशिक्षित नेतालाई स्वास्थ्य जस्तो चिज दिनु भनेको देश ध्वस्त पार्नु नै हो। स्वास्थ्य र शिक्षा भनेको अशिक्षित नेतालाई दिनु भनेको ध्वस्त पार्नु बराबर हो। त्यो यिनीहरूले अघि बढ्नु छ, नयाँ युवाहरू अगाडि आउनुपर्ने हुन्छ, युवा विदेशीहरू हुँदैन। अब देशमा केही गर्नुपर्छ भन्ने हैसियतले अब पढालेखाले राजनीति गर्न छोडेर अनपढलाई राजनीति गर्न दिनु भएन। पछिल्लो चलनमा बालेन जतिको क्रेज अरूको छैन, किनकि बालेन रवि लामिछाने केही हिसाबले अघि आउन खोजे पनि उसको क्रेज, किनकि उसले उसको आफ्नै उस नराम्रो कामहरूले गर्दा या प्रमाण उसको आफ्नै गल्तीहरूले गर्दा ऊ पछि नराम्रो भइसकेका छन् भने अहिले बालेन शाह चाहिँ एकदम राम्रो छ उसको काम पनि, उसले गर्ने, उसले बोल्ने हरेक शैलीहरू, उसले सरकारलाई दिने जवाफदेखि जनताको कुरा सुन्नेदेखि लिएर हरेक काम राम्रो भएकाले उसलाई चाहिँ धेरै समर्थन पनि छ, राम्रो पनि छ उसको।
टाढाबाट आउँदाखेरि पहिला त यहाँ त कोठा भाडा खोज्नु पर्यो, त्यसको समस्या हुन्छ। यो सुपथ मूल्यमा पसलहरू राख्यो भने चाहिँ एकदमै फाइदा, औषधि पसल चाहिँ राख्यो भने चाहिँ बाहिर हामीले जानु परेन, सबैभन्दा पहिला त बाहिर जानु परेन, त्यही हस्पिटलै क्षेत्रभित्र पाइने भयो, बाहिर भौतारिनु परेन। अनि एउटा के हुन्छ भने एकदमै नेपाल भनेको गरिबी क्षेत्र छ बढी, ती गरिबी रेखामुनि रहेका जनताहरूलाई चाहिँ त्यो सहुलियत रूपमा केही भए पनि दुई चार पैसा केही कम भए पनि बाहिरबाट आएकालाई चाहिँ धेरै सहुलियत हुन्छ। 5 रुपियाँ पनि कहिलेकाहीँ नपुगेर काम नबनिरहेको अवस्थामा चाहिँ सहुलियत रूपमा औषधिहरू पसलहरू खोलिदिनु भयो भने धेरै राम्रो र सहज हुन्छ। बालेन शाहले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको छ, राम्रो कामहरू देखा परेका छन्, उहाँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएका छन्। सायद त्योमा पनि उहाँ पछि हट्नुहुन्न र यस्ता अर्को पटक यो यदि काठमाडौँमा आउनुपर्ने परिस्थिति आयो भने त्यो उहाँले चालु गर्नुभएको चाहिँ काम पुरा हुनेछ। अब हामीले जति मेडिकल त्यो औषधिमा लेखिएको हुन्छ त्यो नै हामीले तिर्नुपर्ने हुन्छ, तर मेडिकल।
हामीले बाहिर चाहिँ गइरहँदा चाहिँ जसले त्यो रुपियाँ कति छ, डेट कति छ त्यो हेर्न जुन जान्नुहुन्न उहाँलाई चाहिँ अलिक ठग्ने परम्परा छ। मलाई चाहिँ ठग्न अब पढे लेखेकाहरूलाई चाहिँ ठग्न नसक्लान्, तर चाहिँ बाहिर चाहिँ अब डेट एक्सपायर औषधिहरू त्यो मूल्यभन्दा बढी लिने कुराहरू चाहिँ भइरहेको छ। त्यसलाई रोक्नका लागि महानगर लगायत अन्य यो हस्पिटल प्रशासनले पनि त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने जरुरत छ। बालेन शाहले चाहिँ गरिराख्नु भएको कामहरू चाहिँ एकदमै मन परेको छ। पार्टीगत होइन, उहाँले पार्टीभन्दा माथि उठ्नु भएको छ। उहाँ आफै पनि स्वतन्त्र रूपमा लड्नुभयो र कामहरू गरिरहेका कामहरू चाहिँ उहाँलाई सबैले केही कुराहरू अन्य स्वतन्त्र मेयरहरूमा चाहिँ विवाद आइराख्दा पनि उहाँमा चाहिँ ती विवादहरू देखिएका छैनन्। उहाँले एकलौटी रूपमा बोल्ने भन्दा पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। अब यहाँ औषधि पसलहरूदेखि लिएर अन्य थुप्रै यहाँ काठमाडौँमा हामीलाई बाहिरबाट आउनेलाई असुविधा हुन्छ, ती कुराहरूमा पनि ध्यान जानेछ।
अब हामी जस्तो पीडितहरूलाई होइन, कतिपय मान्छेहरू औषधि किन्नु पैसा नि हुँदै छैन, मान्छेसँग चाहिँ अहिले भात खानु धौधो छ मान्छेहरूसँग, प्रायः जस्तो मान्छेहरूसँग होइन सर। यस्तो पीडितहरूलाई चाहिँ उहाँहरूले होइन साँचो हृदयले सहयोग साथ गर्नुपर्छ कि साथ दिनुपर्छ, मेरो चाहिँ यही हो भनाइ। म जस्तो हजारौँ लाखौँ छन्, उनीहरू अकालमा मरेका छन् होइन सर। म चाहिँ अझ पनि लास्टमा म के भन्छु भने बालेन शाहलाई र रवि लामिछाने गृहमन्त्री हो, उहाँसँग मेरो भेटेर मलाई एकदम भित्रदेखि नै मेरो अन्तिम इच्छाहरू के रुनु इच्छा छ।
फार्मेसी चाहिँ अहिले हामी चाहिँ खोल्ने प्रक्रियामा गइसकेका छन्। औषधिहरू टेन्डर भइसकेको अवस्था छ र टेन्डर प्रक्रियाबाट चाहिँ हामी पहिला काठमाडौँ महानगरपालिकाकै हाम्रो चाहिँ काठमाडौँ प्लाजामा खोल्छौँ। त्यसपछि आवश्यकता अनुसार चाहिँ सहकार्य गरेर वडा कार्यालय र चाहिँ सबैको पहुँच हुने ठाउँमा चाहिँ यो पसलहरू खोल्ने काम चाहिँ हुन्छ। बढी क्राउड हुने वीर हस्पिटलै हुनसक्छ, सिभिल हस्पिटलै हुनसक्छ, टिचिङ हस्पिटल हुनसक्छ र काठमाडौँ प्लाजा पनि हुनसक्छ। ती ठाउँमा चाहिँ यसलाई चाहिँ एउटा प्र्याक्टिसको रूपमा चाहिँ अगाडि बढ्छ। अति आवश्यक औषधिहरू हुनसक्छ। अब त्यो डायबिटिजका कुराहरू छ, किडनीका कुराहरू छ, क्यान्सरका कुराहरू छ, जुन व्यक्तिलाई चाहिँ बेसिक निड्समा चाहिँ आवश्यकता हुन्छ ती फार्मेसी चाहिँ खोल्छ। सस्तो पाउँछ, मुख्य कुरा त्यो हो, सस्तो कुरा पाउँछ, विश्वास पाउँछ। किन हिजो हामी साझामा जाँदाखेरि सस्तो पनि पाउँछ, त्यहाँ चाहिँ विश्वसनीयता चाहिँ अनुसार चाहिँ औषधि पाउँछ नि। त्यहाँ किनेर ल्याइसकेपछि नन ब्रान्डेड चाहिँ औषधिहरू चाहिँ त्यहाँ पाइँदैन नि त, ब्रान्डेड औषधिहरू मात्र पाउँछ। अहिले पनि काठमाडौँ महानगरपालिकाले त्यसरी नै मध्यनजर गर्न अगाडि बढ्न खोजेको। हाम्रो महानगरपालिकाको उद्देश्य भनेको महानगरका नगरवासीहरूलाई जुन चाहिँ दैनिकी चाहिने चिजहरू र दैनिकी उपभोग गर्ने चिजहरू र दैनिक प्रयोग गर्ने स्रोत साधनहरू यी विषयहरूमा चाहिँ बढी मध्यनजर गरेका छन् र सहज रूपमा ती चिजहरू प्रयोग पाइयोस् र साथसाथै अब चाहिँ आधुनिक सिस्टमलाई चाहिँ प्रयोग गरिकन चाहिँ मान्छेले सरल सुलभ रूपमा चाहिँ सम्पूर्ण चिजहरू उसले चाहिँ छिटो छरितो पाइयोस् भन्ने कुरामा हामी बढी ध्यान केन्द्रित छ र स्मार्ट कन्सेप्टमा अहिले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको अवस्था छ।